हेलो एन्ड नमस्ते, सर्वप्रथम सबैजनालाई मेरो युट्युब च्यानलमा फेरि पनि एकचोटि स्वागत गर्न चाहन्छु र आज पनि मैले तपाईहरुको लागि एउटा जानकारीमूलक भिडियो लिएर आइसकेको छु। र भिडियोलाई सुरु गर्नुभन्दा अगाडि तपाईहरुले अहिलेसम्म पनि मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने चाहिँ कृपया मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र साथै छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला है त। र आजको भिडियोमा चाहिँ मैले तपाईहरुलाई दक्षिण कोरियामा लोटो किन्नका लागि चाहिँ हिजो 2 तारिकको 9 महिनादेखि चाहिँ लोटो चाहिँ मोबाइल मार्फत नै किन्न मिल्ने भएको छ। र लोटो किनिसकेपछि तपाईहरुले चाहिँ त्यहाँ यदि तपाईहरुलाई लोटो परेको खण्डमा तपाईलाई चाहिँ अब first prize, second prize, third prize पर्यो भने चाहिँ अब कुन प्राइस पर्यो भने चाहिँ त्यो प्राइस लिनलाई चाहिँ कहाँ जाने, कति दुङसम्म पर्यो भने चाहिँ त्यो प्राइस चाहिँ तपाईले त्यही अकाउन्टबाट चाहिँ तपाईले निकाल्न मिल्छ भनेर चाहिँ आजको भिडियोमा चाहिँ म तपाईलाई विस्तृत रूपमा चाहिँ जानकारी दिनेछु। खास गरी दक्षिण कोरियाको लोटोमा यदि तपाईलाई इलदुङ, इदुङ र सामदुङ पर्यो भने अब इलदुङ पर्यो भने चाहिँ तपाईले नोङहेप ब्याङ्कको हेड अफिस जुन सोलमा भएको हेड अफिसमा नै गएर तपाईले चाहिँ प्राइस लिनुपर्ने हुन्छ। र त्यस्तै गरी तपाईलाई यदि इदुङ पर्यो भने चाहिँ तपाईले इदुङ चाहिँ नोङहेप ब्याङ्कको जुनसुकै ब्रान्चमा गएर पनि तपाईले त्यहाँबाट चाहिँ इदुङको लागि चाहिँ प्राइस क्लेम गर्न सक्नुहुन्छ। र त्यस्तै गरी अब सामदुङको केसमा हेर्नु पर्दाखेरि सामदुङमा चाहिँ यदि तपाईलाई अब इबेक मानवभन्दा माथि पऱ्यो भने चाहिँ तपाईले नोङहेप ब्याङ्कमै गएर लिनुपर्ने हुन्छ, जुनसुकै नोङहेप ब्याङ्कमा गएर पनि तपाईले लिन सक्नुहुन्छ। र यदि तपाईलाई चाहिँ इबेक मानवभन्दा तल पऱ्यो भने चाहिँ तपाईले चाहिँ अहिले जुन यो लोटोको हामीले मोबाइलमा लोटो काट्ने जुन साइट छ त्यो साइटमा नै तपाईको अकाउन्टमा आएर चाहिँ पैसा चाहिँ डिपोजिट हुन्छ र त्यहाँबाट तपाईले चाहिँ आफ्नो ब्याङ्क अकाउन्टमा चाहिँ डाइरेक्ट तपाईले चाहिँ विथड्र चाहिँ गर्न सक्नुहुन्छ है त। त्यो चाहिँ अब कसरी विथड्र गर्ने, कसरी चाहिँ अब त्यहाँ ब्याङ्क अकाउन्टहरू एड गर्ने भनेर चाहिँ यो भिडियोमा चाहिँ मैले विस्तृत रूपमा जानकारी दिनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नु होला है त।
अब सबैभन्दा अगाडि हामी हिजोको यो साइटमा जाउँ र साइटमा गइसकेपछि तपाईँले सबैभन्दा अगाडि चाहिँ लगइन गर्नुहोस्। तपाईँको यहाँ सबैभन्दा अगाडि तपाईँको आइडी र पासवर्ड राखेर चाहिँ तपाईँले यहाँबाट लगइन गर्नुहोस्। लगइन गरिसकेपछि यस्तो इन्टरफेस खुल्छ र यस्तो इन्टरफेस खुलेपछि तपाईँले चाहिँ अब यहाँ पहिला यसको इयोङ नियोगहरू पढिहेरौँ हामीले। अब त्यसको लागि चाहिँ हामीले यहाँ इयोङ अन्यमा हेऱ्यो भने हामीले चाहिँ यहाँ सबै देख्न सक्छ। पहिला होयन खायो, त्यसपछि एचिगुम छुङजन चाहिँ कसरी गर्ने भनेर तपाईँले छुङजन गर्दाखेरि चाहिँ एक दिनमा चाहिँ 1,50,000 वानसम्मको मात्रै छुङजन गर्न सकिने रहेछ। त्यसपछि तपाईँसँग यदि के ब्याङ्क छ भने चाहिँ तपाईँले के ब्याङ्कको चाहिँ तपाईँले डाइरेक्ट जोड्न मिल्छ, के ब्याङ्क छैन भने चाहिँ तपाईँले चाहिँ आफ्नो ब्याङ्क अकाउन्टबाट चाहिँ ट्रान्सफर गरिदिनु पर्ने हुन्छ। कति हाल्ने तपाईँले, कति छुङजन गर्ने त्यही अनुसार तपाईँले ट्रान्सफर गरिदिनु पर्ने हुन्छ। त्यस्तै गरी अब एकजनाले चाहिँ एकचोटिमा एक हप्तामा चाहिँ 5,000 वानसम्मको चाहिँ किन्न सकिन्छ। र तपाईँले यो मोबाइलबाट लोटो किन्दाखेरि चाहिँ तपाईँको सोमबारदेखि शुक्रबार बिहान 6 बजीदेखि रातिको 12 बजीसम्म मात्रै किन्न सकिने हुन्छ र शनिबार र आइतबार चाहिँ तपाईँले मोबाइलबाट चाहिँ लोटो किन्न सक्नुहुन्न। त्यस्तै गरी अब प्राइस परेको खण्डमा चाहिँ कसरी निकाल्ने, कहाँ कहाँबाट निकाल्ने भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ अब ई ब्याङ्क मानवभन्दा तल परेको खण्डमा चाहिँ तपाईँले चाहिँ यो जुन तपाईँको अकाउन्ट छ तपाईँको यही अकाउन्टमा चाहिँ तपाईँको डाइरेक्ट पैसा चाहिँ डिपोजिट हुन्छ अहिले भइरहेकै अकाउन्टमा। त्यसपछि तपाईँले चाहिँ आफ्नो ब्याङ्कमा चाहिँ निकाल्न सक्नुहुन्छ। र तपाईँलाई यदि ई ब्याङ्क मानवभन्दा माथि परेको खण्डमा चाहिँ तपाईँको जुन यहाँ तपाईँको त्यो लोटो परेको तपाईँको स्लिप हुन्छ त्यो तपाईँको यसमा हुन्छ र त्यो लिएर चाहिँ तपाईँले त्यो फोटो र तपाईँको आफ्नो सिनबुङचुङ लिएर चाहिँ तपाईँले चाहिँ नजिकको जुनसुकै नोङहेप ब्याङ्कमा जानुभयो भने चाहिँ तपाईँले लिन सक्नुहुन्छ। र त्यस्तै गरी तपाईँले चाहिँ इलदुङको लागि चाहिँ नोङहेप ब्याङ्कको मेन हेड अफिसमै जानुपर्ने हुन्छ, जुन चाहिँ सोलमा रहेको हेड अफिसमै जानुपर्ने हुन्छ। र त्यसपछि तपाईँले अब एचिगुम छुलगुम चाहिँ हामी यहाँ गरेरै हेरौँ अब कसरी अब तपाईँको अकाउन्टमा भएको पैसा चाहिँ कसरी निकाल्न सकिन्छ त भनेर। अब अहिले मेरो एचिगुम भनेको मेरो पैसा भनेको अहिले युकमान सामछानवान रहेको छ र युकमान सामछानवानलाई अब हामीले निकाल्नको लागि चाहिँ कसरी निकाल्ने भन्दाखेरि चाहिँ अब निकाल्नुभन्दा पनि अगाडि हामीले अब यो लोटो परेको नपरेको कसरी चेक गर्ने भन्दाखेरि चाहिँ तपाईँले यहाँ खुमे थाङछाम नेयाकमा क्लिक गर्नुभयो भने तपाईँको कहिलेदेखिको हेर्ने, एक महिना अगाडिदेखिको हेर्नु यसरी खम्से गर्नु भने मेरो हिजो काटेको लोटो नि यसरी देखाउँछ सबै। र तपाईँलाई यदि लोटो परेको छैन भने चाहिँ नाक्छाम भनेर यसरी रातोमा देखाउँछ र परेको छ भने चाहिँ थाङछाम भनेर अस्ति मलाई परेको यसरी देखाउँछ र अस्ति मलाई यसरी चाहिँ ओमान वान परेको थियो, यसरी चाहिँ ओमान वान परेको पैसा पनि मेरो यहीँ आइसकेको छ। त्यही भएर मेरो अहिले पैसा चाहिँ युकमान सामछानवान भएको छ। र तपाईँले अब युकमान सामछानवानबाट चाहिँ तपाईँको ब्याङ्क अकाउन्टमा पैसा निकाल्नु पऱ्यो भने चाहिँ तपाईँले छुलगुममा क्लिक गर्नुहोस् र छुलगुममा क्लिक गरिसकेपछि तपाईँको यहाँ तपाईँको मेन कति पैसा छ त्यो सबै देखाउँछ माथि र तलमुनि तपाईँले देख्न सक्नुहुन्छ छुलगुम खेजो थुङरोक छ, तपाईँको अकाउन्ट चाहिँ यहाँ चाहिँ दर्ता गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँले थुङ्गी गर्नुहोस्। त्यसपछि तपाईँको आफ्नो ब्याङ्क कुन ब्याङ्क हो त तपाईँले त्यो ब्याङ्कलाई चाहिँ यहाँ तपाईँले सिलेक्ट गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँको आफ्नो यहाँ ब्याङ्क अकाउन्ट राख्नुहोस्। यसरी तपाईँको ब्याङ्क अकाउन्ट राखिसकेपछि तपाईँले चाहिँ त्यसपछि तपाईँको यो तपाईँले पैसा निकाल्ने पछि तपाईँलाई चाहिँ साम्बेक वान चाहिँ सुसुरे लाग्छ। त्यही भएर तपाईँले जति पैसा निकाले पनि तपाईँको एकचोटिको साम्बेक वान चाहिँ तपाईँलाई सुसुरो लाग्छ है त। त्यसो तपाईँले यसरी ब्याङ्क अकाउन्ट राखिसकेर तपाईँको ब्याङ्क सिलेक्ट गरिसकेपछि तपाईँले थुङ्रो गरिदिनुहोस्। त्यसो तपाईँको चाहिँ तपाईको आफ्नो फिमेल भन्नु चाहिँ यहाँ तपाईले हान्नुपर्ने हुन्छ। फिमेल भन्नु हानेर त्यसपछि तपाईले चाहिँ छुलगुम सिन्छङ गरिदिनुस्। त्यसपछि तपाईले यहाँ कति निकाल्ने तपाईले पैसा त्यो अनुसार तपाईले पैसा ट्राई 1000 रुपियाँ निकाल्नको लागि हामीले गरेर चाहिँ हामीले अब छुलगुम सिन्छङ गरौँ र छनेल छेनका छुलगुम सिन्छङ भोलि दिउँसो 3 बजे पछाडि चाहिँ तपाईको अकाउन्टमा चाहिँ पैसा आउँछ भनेर चाहिँ भनेको छ। त्यो छुलगुम सिन्छङ वने त्यसमा त तपाईको छुलगुम सिन्छङ चाहिँ वने भइसक्यो र तपाईको ब्याङ्क अकाउन्ट पनि दर्ता भइसक्यो। अब तपाईले छुलगुम चाहिँ तपाईको सिन्छङ चाहिँ भइसकेको छ। अहिले तपाईले हेर्नु भने छुलगुम सिन्छङ चुङइम निदा भने तपाईको अहिले सिन्छङ भइरहेको छ र छुलगुम नेया खेनेको तपाईले यहाँ सिन्छङ नेया हगिनमा गरेर हेर्न सक्नुहुन्छ। र तपाईको यो पैसा निकाल्नु चाहिँ तपाईले एक दिनमा एकचोटि मात्रै पैसा निकाल्न सक्नुहुन्छ। त्यही भएर तपाईलाई कति निकाल्नु छ तपाईले एकैचोटिमा चाहिँ त्यो पैसा राखेर चाहिँ तपाईले निकाल्नु पर्ने हुन्छ, नत्र तपाईले फेरि एकचोटि निकालिसकेपछि चाहिँ तपाईले अर्को दिनमा मात्रै पैसा चाहिँ निकाल्न सक्नुहुन्छ है त। यसरी चाहिँ तपाईले यहाँ भएको पैसा चाहिँ तपाईले आफ्नो अकाउन्टमा चाहिँ निकाल्न सक्नुहुन्छ। तपाईको छुलगुम सिन्छङ भइसकेपछि भोलिपल्ट चाहिँ तपाईको अकाउन्टमा चाहिँ यसरी थोङयाङ फोकन भएर चाहिँ तपाईको अकाउन्टमा यसरी चाहिँ पैसा चाहिँ जम्मा हुन्छ है त।